स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, तिम्रो जय जय होस् रानी माता, तिम्रो जय जय होस् रानी माता। स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, तिम्रो जय जय होस् रानी माता, तिम्रो जय जय होस् रानी माता। दयाकी मूर्ति तिम्रै छाया, दयाकी मूर्ति तिम्रै छाया, पाइरहौँ हामी तिम्रै माया, पाइरहौँ हामी तिम्रै माया। माता स्वस्थानी हे महारानी, माता स्वस्थानी हे महारानी, तिमी नै हाम्री दयाकी खानी, दयाकी खानी। प्रेरणादायिनी भक्ति भाविनी, प्रेरणादायिनी भक्ति भाविनी, माता परमेश्वरी स्वस्थानी, माता परमेश्वरी स्वस्थानी। स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, तिम्रै जय जय होस् रानी माता, तिम्रो जय जय होस् रानी माता। जय श्री स्वस्थानी माता। आज म 22औं अध्याय प्रारम्भ गर्दैछु र त्योभन्दा पहिला हामी सबैले फूल, अक्षता, चन्दन हातमा लिएर माता स्वस्थानीको प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तन्वन्ति देवैस्तवैर्वेदै साङ्ग क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलबपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसत् सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम बुझे वसुतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपाहं तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिति तेजसे यस्य प्रसादाच्छामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। अब पुष्पाञ्जलि चढाइसकेपछि हामी अब 22औं अध्यायलाई अगाडि बढाउँदछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण, गो ब्राह्मणी, गोमा ब्राह्मणी गएपछि शिव भट्ट ब्राह्मण, सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे।
तहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरू सहित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यस्ती गरी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा गएपछि तलाउ भएको कुनै ठाउँको वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका पिता माताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी लगेछ। भोलिपल्ट निदले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएको गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलीहरू भन्दछन्, हे गोमा ब्राह्मणी नरो, विश्वास नगर, थाकेका हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहन्छौँ। अब तिम्रा बाबा महातारी छेउ के कसो भन्न जाने हो? अब तिमी जसो भन्छौ भने यसो जसो भन्छौ भने गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, म के खान देउला, मेरा बाबा महातारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी प्रणाम दण्डवत गरेर विदा भई गए। शिव शर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भए, कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी श्री गोमालाई काखमा राखेर सुमसुमाउँदै भने, हे श्री, यहाँ फलफुल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी म के खान दिउँ? यहाँदेखि केही पर गए फलफुल पनि मिल्छ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाई हात समातेर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हेर हेर हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे श्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याइएको एउटा घर उत्पत्ति गरे। हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुरोको जालो कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन लागिन् थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुरोको जालो पन्छाएर कसिङ्गरलाई बढाएर सफा पारिन्। घरमा भएको खाई पी शिव शर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै श्री गोमा छेउ भने, हे श्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान आदि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थमा म परदेश गएर कसैसित केही मागेर भएमा के खर्च गरौँला, यस अर्थ म परदेशमा गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्भार गरे, रोई कराई नरहे भने। आफ्नी पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, म श्री जातिले के गरौली, के खाइरहौली, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकालाई कसरी पठाउँ, यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिव शर्मा भन्छन्, हे श्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्म आइपुग्ला, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनिन्। शिव शर्मा ब्राह्मणी भिक्षा माग्न भनी भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फल फुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फल फुलहरू थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान आदि कर्म गर्नलाई भिक्षा माग्न आएको भनी भने। तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने। अनि ती शिव शर्मा ब्राह्मण आफै रुखमा चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिव शर्मा मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलले पाउ धोएर भित्र डाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भयो, बल्ल सम्झना भएछ र घर आउनु हुँदा दर्शन पाए। हरे हरे हेर, रुखमा रहेकी सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब चाँडै नै सुखी हुनेछ, सन्देह नगर। तहाँ उपरान्त श्री भिक्षा माग्न गएका शिव शर्मा ब्राह्मण धेरै दिनपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन्। मास पूर्ण भयो र सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्म्यो। गोमा ब्राह्मणीले चन्द्रज्योतिको नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले नवराज भन्ने नाम राखे। मर्यादाले न्वारन गराइन्। यसलाई फेरि सुन्नुहोस्। डाकी विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणी मनमा नै आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिई। तब ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिँदै आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको घाउ काटी ढिकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरू निर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरू निर खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति पनि छैन, मेरा पुरुष पनि छैनन्। तिमी यजमानहरूको दया कृपाले दिन दिन एक छाक खाई बाँचिरहेको छु। अब त्यसको चुडाकर्म र व्रतबन्धादि केले गरिदेऊ भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए र गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गरे। वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाई राखिन्। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो यजमानको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्नेछिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन कमाई छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या दिनको अघि सरला कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर, हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ।
के के चाहिन्छ। यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब उप तिमीहरूको यस्तो यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले जो जो चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा नवराज चन्द्रावती तिनैजनाले भएको खाई मिलिजुली रहेका थिए। ताहा उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण नवराज, आजसम्म पनि हामी नवराज भन्थ्यौँ, त्यसो होइन, अब त बिना बाउको छोरो भनेर तेरो नाम राख्यौँ, तेरो बाबु भए नाम के हो, त कंसको कसको पुत्र होस्, हामीलाई बता भने। हामीलाई बता भने हेमान भने। यस्तो कुरा सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर गई। हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनाएर म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन् र भनेर यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसके। वर्षकालमा मेघबाट जल खसे झैँ आँखाबाट बराबर आँसु खसालिन्। भनिन्, हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् बा छन् छैनन्। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराजले भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाई आउँछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहन्थे, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँली? फेरि त गएपछि तेरी श्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्छिन्, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु। पुत्रस्य परमो धर्म पितृयुद्धार सबो नहि पितृद्वारं बिना कृत्वा स्वमेक सुखमिच्छति स याति नरकम घोरम यावच्चन्द्रार्कमेदिनी। अर्थात् छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेरसम्म पनि किन फर्केर आएनन्, विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी आउला, बाँचेको रहेछन् भने सँग डाकी ल्याउला। त्यति पनि गर्न सकिन भने म जन्मेको के काम लाग्यो? तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य धन्य, तिम्रो भए पनि मरेका भए पनि, जिउँदो भए पनि मरेका भए पनि चाँडै खबर ल्याऊ भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नै श्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियो भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गातिरको ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषहरूलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराज ब्राह्मणले सोधे र वृद्ध ब्राह्मणले भन्दछन्, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनी बसेको धेरै काल भयो, आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौ, तिमी को हौ, किन यहाँ आयो? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान आदि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्र ज्योति नगरका वृद्ध ब्राह्मण अझ फिरेनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देखेको थियौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मणहरू भन्दछन्, हे नवराज, पुंस बनादि कर्म गर्न मनी भिक्षा माग्न आएका चन्द्र ज्योति नगरका शिव शर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देख्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचिएर रुखदेखि खसी मरे, हाडहरू त अझै पनि छन्, गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमनि हेर्न जाँदा त्यहाँ हाडहरूदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मुखै नदेखी यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यौ। यो कुरा महतारी छेउ गएर कसरी कहौला, फेरि मेरो माताले शोक गर्दा कसरी बुझाउला भनी नाना तरहले शोक गरी लडी बढी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दस गात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महतारीले शोक गरेको देख्नु सुन्नु छ। यसर्थले हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न थाले। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रतकथायां शिव शर्मा परलोकगमनम नाम द्वाविंशो अध्याय। हरि ओम तत्सत्, ओम तत्सत्। जय सन्त, जय स्वस्थानी माता। अब सबैले फेरि पुष्पाञ्जली गर्नको लागि फुल अक्षता हातमा लिएर प्रार्थना गरौँ। उपनयतु मङ्गलम ओ सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचिदो द्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राधृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः दिव्यैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यत् सङ्कलं परस्मै नारायणीति समर्पये तत्। जय स्वस्थानी माता।